को हराएर आउनुभयो आमा?
मेरो छोराहरू, छोरा।
छोरा।
छोरा, तीन भाइ छोरा।
तीन भाइ छोरै हराए?
तीन भाइ छोरा र एउटी छोरी।
कसरी हराए त?
त्यहाँ लेखेको छ त्यो कागजमा, हेर्नुहोस् त।
हजुरलाई याद छैन?
याद छ। मणिपुरमा हामीले काम गऱ्यौँ।
यो फोटो देखाउनुहोस्।
मणिपुर लोकताक प्रोजेक्टमा यी बुढाले लोकताक प्रोजेक्ट हाइड्रो पावरकोमा त्यो चिफ अफिसमा काम गरे आउनु। चिफ अफिसमा काम गर्दाखेरि ती छोराहरू पनि उहीँ काम गर्थे, अफिसमै उहीँ काम गर्थे। अब त्यो कम्पनी सिद्धिएपछि हामी यता मैले एउटा 13 वर्षकी छोरी यहाँ यो नेपालको मान्छेलाई बिहा गरेर दिएँ, आफ्नै जातभरको मान्छेलाई बिहा गरेर।
छेउमा हुने को हजुरको?
ए मेरा बुढा हुन्।
कहाँ हुनुहुन्छ अहिले?
ती बित्नुभयो। त्यही त मैले अब यो त कान्छो छोरा हो।
बिचको को हो? नाम के हो?
यसको मनबहादुर गौतम।
यो त छेउको को हो?
यो म।
म हो। हजुरको नाम के हो?
मेरो इन्दुकला गौतम।
इन्दुकला गौतम।
हजुर।
हराउने छोराहरूको नाम के के हो?
छोराहरूको नाम चाहिँ तिलक बहादुर एक हो, टङ्क बहादुरको आँखा छैनन्, अन्धा छ, टङ्क बहादुर एक, पदम बहादुर एक, माया छोरी, चार छन्।
कसरी हराए त चारवटा छोरीहरू?
तब त त्यो मणिपुरबाट हामी आउँदा त्यहाँ कम्पनी सिद्धियो, त्यो छोरीको मायाले गर्दाखेरि म नेपालतिर आएँ। ज्वाइँले फोन गरे गरे गरे, अदालतमा जागिर थियो ज्वाइँको, फोन गरेर हामी यता आयौँ। उनीहरू हामी त घरै जान्छौँ भनेर गए। पहिला पुर्खादेखिको घरद्वार सबै उनीहरूको तेजपुरमा अरे, तेजपुर गुवाहाटी पुरानो पुलको त्यो दायाँ बायाँमा कहाँ छन् तिनीहरू? गुवाहाटीमा एउटा पुल भन्छ नि, त्यो ब्रह्मपुत्रको पुल, त्यो त्यसको दायाँ बायाँमा कहाँ छन् अरे त्यो मलाई थाहा भएन। अब बुढा बित्नुभयो, बुढा बित्दाखेरि अब उनको तिनीहरूको काजक्रिया भएको छैन। हजुर, काजक्रिया त गराउनु पऱ्यो नि मैले, यहाँ छन् भनेर सोधखोज गर्दाखेरि अब पहिला त बुढा हुँदा त त्यहाँ चिठी पत्र आवत जावत थियो, त्यो चिठी पत्र पानीले भिजेर ती कहाँ गए गए थाहै भएन मलाई। यहाँ छन् यो छन् भन्ने मलाई थाहा भएन। मलाई घर देखाइदिएनन्। मलाई घर देखाइदिए भएदेखि म त जाइजान्थेँ। त्यो गुवाहाटीमा गएर पनि सोधखोज गरेँ मैले यता आउँदै, त्यसरी त यहाँ त पत्ता लाग्दैन।
के भन्न चाहनुहुन्छ? कहीँ हजुरको छोराछोरीहरू बसेका छन् भने के भन्नुहुन्छ?
ती छोराछोरीलाई भरिसके हामीहरू यहाँ छौँ, महेन्द्रनगर कञ्चनपुर झलारी बस्ती 10 नम्बर वडा हामी मेरो बसोबास छ। त्यहाँ कहीँ भए पनि यी तीन भाइ छोरा, अरू चार, एक छोरीले चार चार र तिलक बहादुर, टङ्क बहादुर, पदम बहादुर, माया छोरी।
थर के हो तपाईँहरूको थर?
गौतम।
गौतम।
गौतम, गौतम हो हामीहरू गौतमहरू। र त्यहाँ देवरको नाम, एक देवरको नाम बमबहादुर, एक देवरको नाम करण बहादुर, त्यति पनि जान्दछु म। र दारी महाजनको छोरा भनेपछि त्यहाँ सबलाई पत्ता लाग्छ अरे। अब त्यो त एक पुस्ता भइहाल्यो।
के भन्न चाहनुहुन्छ ल मनैदेखि के भन्नुहुन्छ उहाँहरूलाई?
मलाई भेट गर्न चाहन्छु। यिनीहरूले के भनेका छन् कि मेरो वंश कहाँ छन्, मेरो वंशलाई खोजिदेऊ, मेरा दाई भाइ दिदीहरू कहाँ छन्, ती वंशलाई म कसै गरेर भए पनि मामी मलाई झिकाइदेऊ भन्छ यसले, यो कान्छा छोराले।
कान्छा अहिले यहीँ हुनुहुन्छ?
यी छन्, त्यसको छोराछोरी बुहारीहरू टन्न छ।
ल म बुझ्छु। दिदी केही भन्न मन छ गएर?
र त्यति हो। र तिनीहरूलाई चाहिँ भरिसके यहाँ बोलाउन पाएदेखि हुने थियो।
आउनुहोस्, जानुहोस्। ल म बुझ्छु आमा। दिदी के भन्न चाहनुहुन्छ त्यहाँ यसो उभिएर भन्नु।
गुवाहाटीमा तेजपुरमा बरु लागेको खर्च, त्यहाँ जाने खर्च, आउने जाने खर्च म पुरा बिहोर्छु।
ल ठिक छ, बुझौँला आमा है।
ल।
तिन तिनवटा छोरा एउटा छोरी हराएको पीडामा आमा अहिले मलाई भेट्न आउनु भएको छ, साथमा दिदी पनि आउनु भएको छ। उहाँले आफ्नो राम्रोसँग दाईहरू देख्न पाउनु भएको छैन।
नरबहादुर गौतमको छोरा।
नरबहादुर गौतमको छोरा।
नरबहादुर गौतम, नरबहादुर गौतम बुवाको नाम नरबहादुर। त्यहाँ फोटो छ ऊ त्यहाँ, त्यो फोटो उसमा हालिदिनु होला, सादा फोटो छ त्यसमा। त्यो सादा फोटो त्यो उसमा हालिदिनु होला।
ल ल, म गर्छु।
त्यो फोटो कहीँ गएर भए पनि तिनीहरूले आफ्नो बुवा चिनिहाल्छन्।
म यही आग्रह गर्न चाहन्छु उहाँका बारेमा।
भरिसके यो फोटो निकालिदिने पाएदेखि।
ल म राखिदिन्छु। ल यो फोटो हामीले नजिकबाट देखाइदिन्छौँ। कहीँ कतै कसैले यो बारेमा उहाँका बारेमा थाहा पाएर मेरो बुवा आमा उहाँ हुनुहुँदो रहेछ, यसरी महेन्द्रनगर झलारीमा गएर बस्नु रहेछ भन्ने थाहा पाउनुभयो भने सम्पर्कमा आउन सक्नुहुन्छ। म बिन्ती गर्छु उहाँका बारेमा कसैलाई उहाँहरूका बारेमा जानकारी छ भने हाम्रो नम्बर 9801564808मा फोन गरिदिन आग्रह गर्छु। यो मानवीय प्रयासमा सबैको साथ रहोस्। आमाले वर्षौँदेखि हराएका आफ्ना छोराछोरीहरू भेट्न पाउने अवस्था होस्। म बुझ्छु आमा।
तर म कान्छी हौँ, जेठीपट्टिका छोरा हुन् यिनीहरू।
ठिक छ।
म बुझ्छु।
जेठीपट्टि,
जेठीपट्टिको आमाको नाम के हो?
उनकी आमाको? उनकी आमाको नाम पनि मैले भुलिहालेँ।
ल ठिक छ, म बुझ्छु है।
बुवा बुवा यिनी हुन्।
बुवा त उयो हो नि त। ल म बुझ्छु है।
हो, यो फोटो चाहिँ अलग्ग यो दिन पाएदेखि आफ्नो फोटो प्रष्ट ल
अलग्गै गरिदिन्छु। ल ल अलग्गै गरिदिन्छु है। यो मान्छे सबैसम्म प्रवाह गरेर उहाँहरूको आफ्नो परिवारको सदस्य खोजीमा सहयोग गरिदिन आग्रह गर्छु। नमस्कार।